भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारको अन्त्य गर।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
बन्धुहरू, कृपया सामाजिक दूरीलाई यहाँहरूले पनि ध्यान दिनुहोला। सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले पनि सामाजिक दूरीलाई ध्यान दिनुहोला, किनभने कोरोनाले न त सुरक्षाकर्मी भन्छ, न त पत्रकार भन्छ, न त सामान्य नागरिक भन्छ। त्यसैले हामी यसबाट बचौँ। हामी हाम्रो कार्यक्रम अगाडि सुरु गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्दै कार्यक्रम अगाडि बढाउँछौँ। राष्ट्रिय गानबाट सुन्नुहोस्।
हामी आज राष्ट्रिय हिसाबले भेला भएका छौँ, सबैलाई बहुत बहुत धन्यवाद। हामी नारा लगाउनेछौँ केही एमसिसीका विरुद्धमा। तपाईँ सबैले एमसिसी खारेज गर, एमसिसी खारेज गर, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन। त्यो हुनाले साथीहरू शान्तिपूर्ण रूपमा सबैले सहभागी भइदिनु होला। हामी यो राष्ट्रका लागि र मुलुकका लागि, मुलुकको हित बनोस् भनेर लड्ने हो। तपाईँ सबैले शान्तिपूर्ण, कसैले पनि अराजक गतिविधि गर्दैन। यदि कसैले अराजक गतिविधि गर्छ भने हाम्रा स्वयंसेवकले उक्त व्यक्तिलाई पक्राउ गरेर नेपाल प्रहरी कहाँ बुझाउनेछन्। त्यो मान्छे एमसिसीको सपोर्टर रहनेछ जसले यहाँ अराजक गर्छ। किनकि घुसपेट हुन्छ, घुसपेट गर्ने मान्छेलाई आग्रह छ, तपाईँ यहाँ घुसपेट गर्न पाउनुहुन्न, किनकि यो राष्ट्रप्रेमीको आन्दोलन हो, झोलेहरूको होइन। त्यही सबैले शान्तिपूर्ण रूपमा हामी आज विरोध सभा गर्ने गर्छौँ। हामी जबसम्म एमसिसी खारेज हुँदैन आजबाट आन्दोलन घोषणा भएको छ। हामी सबै यो आन्दोलनलाई सशक्त अगाडि बढाउनेछौँ। हाम्रो साउन्ड सिस्टमहरू आइरहेको छ, साथीहरूलाई शान्तिपूर्ण रूपमा एकबद्धता जनाउन र आज काठमाडौँ उपत्यकाको माइतीघर मण्डलामा मात्र छैन आज आन्दोलन, देशका आज 66 जिल्लाबाट सुरु भइरहेको छ। यो पहिलो चरणको आन्दोलन हो। निर्णायक आन्दोलन जबसम्म एमसिसी रोकिँदैन तबसम्म हामी यो आन्दोलन रोक्नेवाला छैन। यो भएको हुँदा अब हामी साथीहरू हुनुहुन्छ, यतैबाट गर्नुहोस्।
नमस्कार हजुर।
त्यसकारण एकचोटि एमसीसी को विरुद्धमा आफ्ना बलिया मुठीहरू माथि उठाएर हामी नारा लगाउनेछौँ। कृपया हामी सबैजना है त, एमसीसी चाहिँदैन। सबैले जो जो एमसीसी खारेज गर्न चाहनुहुन्छ, जसले जसले नेपाललाई स्वाधीन बनाउन चाहन्छौँ, जो स्वतन्त्रताको पक्षमा आफ्नो आवाज बुलन्द पार्न खोज्छौँ, ती हरेक नागरिकले हात माथि उठाएर यो देशलाई छातीमा राखेर हामी नारा लगाउनेछौँ। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। America, go back America, go back America. MCC चाहिँदैन, देश बेच्न पाइँदैन। नेपाली जनता एक हौँ, नेपाली जनता एक हौँ। Go back America. MCC चाहिँदैन। हामी सबैजना एमसीसी को विरोध गर्न आएका छौँ, भ्रष्टाचारको विरोध गर्न आएका छौँ र कुशासनको विरोध गर्न आएका छौँ। जसले जसले यो देशमा एमसीसी पारित गर्न खोज्छन्, जो जो नेपालको खनिज पदार्थ, नेपालको प्राकृतिक स्रोत साधन र नेपालको भौगोलिक अखण्डताको विरुद्धमा आवाज उठाउँछन्, ती हरेक नेता, ती हरेक कार्यकर्ता र ती हरेक संसद र मन्त्रीको तपाई हामी मलामी हो, हो कि होइन? हामी नेपाललाई गुलाम बनाउन चाहने, नेपाललाई विदेशी शक्तिको बुटमुनि कुल्च्याउन खोज्ने हरेक नेताहरूको विरुद्धमा सशक्त आवाज उठाउन सक्छौँ, हो कि होइन? त्यसकारण हामी प्रधानमन्त्रीलाई कान खोलेर सुन्न आग्रह गर्छौँ। हामी यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, यदि बालुवाटारमा टेलिभिजन छैन भने आज थुप्रै मोबाइलबाट लाइभ भइरहेको छ। प्रधानमन्त्रीले भन्नुभएको छ एमसीसी को विपक्षमा कोही पनि छैन, सबै पक्षमा छन्। मिडियाकर्मी साथीलाई मेरो आग्रह छ, टेलिभिजन नभएको बालुवाटारमा एकचोटि एमसीसी को विरुद्धमा उपस्थित भइरहनुभएका स्वाधीन नेपाली जनतालाई देखाइदिनु। बालुवाटारमा यदि टेलिभिजन छैन भने 10-10 रुपैयाँ उठाएर टेलिभिजन किनिदिउँ र देखाउँ कि आज वीर इतिहास बोकेका रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य निशाना अङ्कित झण्डा बोकेका स्वाधीन नेपालीहरू अमेरिकी साम्राज्यवादको विरुद्धमा आवाज उठाउन माइतीघर मण्डलामा हजारौंको संख्यामा उपस्थित भएका नागरिकको आवाजलाई देखाइदिनु र प्रधानमन्त्रीलाई भनिदिनु, नेपालको कुनै पनि स्वाधीन नागरिक एमसीसी चाहँदैन। त्यसकारण तपाई हामी यहाँ उपस्थित छौँ। एकचोटि सबैजना जय देश भनौँ। जय देश, जय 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 नेपाल, जय नेपाल, जय नेपाल। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, एमपी शेरबहादुर सरकार मुर्दाबाद, नेपाली जनता एक हौँ। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर। सबैजना प्लिज हात माथि गरेर जो राष्ट्रियताको पक्षमा हुनुहुन्छ, जो देशको पक्षमा हुनुहुन्छ, जो रातो र चन्द्र सूर्य निशानी अङ्कित झण्डाको पक्षमा हुनुहुन्छ, जो यो देशको सुन्दर भविष्यको पक्षमा हुनुहुन्छ, त्यो हरेक नागरिक एमसीसीको विरोध गर्दछ। र हामी देखाउन चाहन्छौँ, एकचोटि मिडियाले खिचिरहेको छ, प्रधानमन्त्रीले देख्न आवश्यक छ कि आज नेपालको कोही पनि नागरिक, नेपालको हरेक स्वाधीन नागरिक कोही पनि एमसीसीको पक्षमा छैन भन्दाखेरि एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, गुलाम बनाउन पाइँदैन, एमसीसी खारेज गर। Go back America, go back America. हामी सबैजना सोसियल डिस्टेन्स कायम गर्दै शान्तिपूर्वक तरिकाले प्रदर्शन गर्नेछौँ। एमसीसीको विरुद्धमा आफ्नो आवाज बुलन्द पार्नेछौँ। कृपया हामी।